यति बेला बर्खायाम छ र यस्तो घरको प्वालहरू हेर्नु त, यो घरमा यहाँ प्वाल छ, यो प्वाल छ र यो प्वालमा त्यो सर्प थियो।
यो भान्से कोठा थियो।
यो प्वालमा यो भान्सा कोठाको यस्तो प्वालहरू थियो र यो प्वालमा त्यो सर्प यहाँभित्र लुकेर बसेको, अहिले पनि यहीँ भित्र छ भन्नुहुन्छ, यही प्वालभित्रबाट सर्प। यति बेला तराईका जिल्लाहरूमा सर्प टोकाइको बिगबिगी हुन सक्छ, त्यही भएर सावधानी अपनाउनु होला। सकभर भुइँ तलामा नसुत्ने, घरभित्र प्वालहरू छन् भने त्यो प्वालहरूलाई बन्द गर्ने र बारीमा हिँड्दा बुट लगाएर जुत्ता लगाएर मात्रै हिँड्ने र केटाकेटीहरूलाई खेल्ने ठाउँमा एक्लै नछोड्नुला। झाडी झुन्डी घर वरिपरि छ भने सकभर त्यो झाडी झुन्डी नष्ट गर्नुहोला। म यति बेला तुलसीपुर 13 रनियापुर फुलबारीमा छु। यो मेरो माउली गाउँ पनि हो, मेरो बचपनमा म हुर्किएको ठाउँ हो यो। र यहाँ एउटा दुःखद घटना घटेको छ। 23 महिनाको बच्चाले अकालमा मृत्यु भएको छ सर्प दंशबाट, सर्पको टोकाइबाट। अघि मैले भान्सा कोठामा हेरेँ, त्यो भान्सा कोठामा प्वाल रहेछ, त्यो प्वालबाट त्यो बच्चा एक्लै रहेछ। यसरी बच्चाहरूलाई एक्लै छोड्नु हुँदैन र त्यो प्वालबाट सर्प आएर टोक्यो। टोकेको ठाउँमा उहाँहरूका अनुसार निलो भएको थियो। त्यही भएर टोकेको ठाउँमा हजुरले के गर्नु, चिर्नुभयो, चिर्ने काम गर्नु हुँदैन, चुस्ने काम गर्नु हुँदैन, त्यसलाई बान्ने काम पनि गर्नु हुँदैन। हाम्रो गाउँघरतिर बान्ने चलन हुन्छ, त्यो बान्ने काम, चुस्ने काम, चिर्ने काम, यो तिनवटा काम चाहिँ नगर्नु होला। जति सक्यो त्यो टोकेको ठाउँलाई स्थिर बनाउने, सिधा बनाएर राख्ने र जति सक्यो चाँडो अस्पताल लिएर जाने गर्नुपर्छ। कति पनि नआत्तिएर जानुपर्ने हुन्छ। र अस्पताल लगिसकेपछि
अस्पताल लगिसकेपछि अस्पतालमा चाहिँ एन्टी स्नेक भेनम भन्ने औषधि हुन्छ। त्यो औषधि चाहिँ चिकित्सकहरूले आफ्नो हातमा राखेर दिनुहुन्छ। र यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरा के छ भने जति सकिन्छ छिटो डाक्टरकोमा पुर्याउनु पर्यो।
गाउँघरतिर चुस्ने, फुक्ने, गाउँ धामी झाँक्री गर्ने चलन हुन्छ, त्यो गलत हो। त्यही भएर हजुरहरूले सही गर्नुभएछ। अलिकति यो ठाउँ अलिकति दाङभन्दा छुट्टै उपत्यका हो यो तुलसीपुर राप्ती प्रादेशिक अस्पताल। यहाँबाट पुग्न 1 घन्टा जति लाग्छ र उहाँहरूले गाडीको सुविधा पनि छैन यो गाउँमा। त्यति बेला गाडी पाउनु भएन, टेम्पो आउन समय लागेछ। र हजुरहरू सबैको जानकारीको लागि एन्टी स्नेक भेनम राप्ती प्रादेशिक अस्पतालमा उपलब्ध छ। यदि तुलसीपुरवासी यो वरिपरि ठाउँको मानिसहरूमा त्यस्तो दुर्घटना फेरि घट्यो भने हजुरहरूले तुरुन्तै बच्चा, बुढा, वृद्ध सबै जसलाई यो यस्तो घटना कसैको घरमा नघटोस्, यदि यस्तो टोकाइ भयो भने, कुनै पनि शङ्कालु टोकाइ भयो, सर्पको टोकाइ मात्र होइन अन्य शङ्कालु टोकाइ भयो भने पनि हजुरहरूले तुरुन्तै अस्पतालमा लगेर जानु होला। बाबुको आत्माको चिरशान्तिको कामना, स्वर्गमा बास होस् है। आमा बुवाको त्यो जिन्दगीभर हजुरहरूलाई नातिको अभाव त खट्किरहनेछ, तर यस्तो दुःख कसैको घरमा नपरोस्। यस्तो दुःखलाई पनि अब एउटा हामीले सकारात्मक रूपमा कसरी सोच्ने त भने अब जे घटना घटिसक्यो, अब यिनी बच्चाहरूलाई त्यस्तो टोकाइबाट बचाउने भनेर सोच्नु पर्यो।
म बोल्न चाहन्छु वडाको एम्बुलेन्स एम्बुलेन्स यहाँको एम्बुलेन्स ल्याएका हुन्, त्यो एम्बुलेन्स यहाँ भइरहेको त त्यो बच्चा पुग्न्थ्यो नि टाइममा, होइन? पुग्न्थेन। अहिले किनभने एम्बुलेन्स छैन। अब अर्काको अटो छ, बजार छ, त्यसलाई माग्दा दिएन नि,
फेरि एम्बुलेन्ससम्म रहन्छ, अक्सिजन भयो भने सापले टोकेको होस्, चाहे त्यो एकदम इमर्जेन्सी बिमारी होस्, त्यसलाई टक्क चाहिँ लगाइदिने हो भने हजुरको त्योबाट धेरै फाइदा हुन्थ्यो कि।
टाइम लाग्यो। तुलसीपुरा त आउनु 1 घन्टा लाग्छ, यहाँ जान लाग्छ। अहिले एम्बुलेन्सबाट हाम्रो गाडीमा हालेर जान्थ्यौँ नि त। त्यो एम्बुलेन्स हाम्रो वडाको एम्बुलेन्स वडामै नै हुनुपर्छ।
वडामा एउटा एम्बुलेन्स हुनै पर्छ।
हो नगरेर तान्यो भने हाम्रो मोहन पौडेलजीले उहाँले दिनुभएको छ, उहाँलाई किन दिनु पर्यो? उहाँले तान्नु पर्यो यहाँ। त्यो हामीले टाइममा पुऱ्याउनु थियो नि त, एम्बुलेन्स भइदिएको जान्थ्यो नि, वडाले दिन्थ्यो नि सर।
अब अटोमा फोन गर्छ तुलसीपुर।
सुविधा भए किन तान्ने उहाँ?
यति बेला हामी तुलसीपुर 13 रनियापुर फुलबारीमा छौँ।
13।
यो मेरो माउली गाउँ पनि हो र यहाँ एउटा दुःखद घटना घट्यो हिजो अस्ति सर्पको टोकाइबाट 23 महिनाको एउटा बच्चाको अकालमा मृत्यु भयो। र अहिले गाउँघरतिर चारैतिर मकैबारी छ, बर्खाको कारणले गर्दा झुन्डीहरू पनि टन्नै छ र त्यस्तै घरका प्वालहरू छ भने त्यस्तो प्वालहरू पनि बच्चाहरूले कहिलेकाहीँ औँला हाल्ने, खेल्दा एक्लै छोड्दा त्यस्तो दुर्घटनाहरू घट्न सक्छ। यो घरमा एउटा बच्चाको दुःखद निधन भयो, अस्पताल लग्दा लग्दै बाटोमा मृत्यु भयो। र यो ठाउँ तुलसीबाट 1 घन्टाको दूरीमा छ। 1 घन्टा यहाँबाट बर्खायाममा बाटोको कारणले गर्दा गाडीमा जान 1 घन्टा लाग्छ र उहाँहरूले बच्चालाई लगेर अस्पताल जाँदै गर्दा बच्चाको ज्यान गएछ। र यस्तो दुःखद घटना कसैको घरमा नपरोस्। र यसबाट एउटा हामीले पाठ के सिक्न जरुरी छ भने यदि टोकेको ठाउँ छ भने त्यो टोकेको ठाउँमा चिर्ने, चुस्ने अथवा त्यसलाई त्यसमा माटो दल्ने, मल दल्ने केही पनि काम नगर्ने, तुरुन्तै जति सक्यो चाँडो टोकेको ठाउँलाई स्टेबल बनाएर केहीले सपोर्ट गरेर तुरुन्तै टोकेको बिरामीलाई अस्पताल पुर्याउनु पर्छ र अस्पतालमा लगिसकेपछि डाक्टरको निगरानीमा सुविधा सम्पन्न अस्पतालमा एन्टी स्नेक भेनम दिइन्छ र हाम्रो तुलसीपुरमा त्यो एन्टी स्नेक भेनम तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा उपलब्ध छ र यस्तो टोकाइ कसैको घरमा नहोस् र बालबालिकाहरूलाई कुनै पनि शङ्का लाग्यो कि टोकेको छ भन्ने तुरुन्तै अस्पताल पुर्याउनु होला। र हजुरलाई हजुर बच्चाको को हुनुहुन्छ? हजुर हजुर बुवा हुनुहुन्छ।
म बाजे।
र ए कस्तो दुःखद घटना घटेछ, हामीलाई एकदम दुखित छौँ हामी सम्पूर्ण तुलसीपुर वासी दुखित छौँ, हजुरहरूको साथमा छौँ। बच्चाको आत्माको चिर शान्तिको कामना छ।
हेलो,
ल हजुरलाई के भन्नु छ? हजुरलाई के भन्नु छ?
मैले ऊ कान्छाले भनिहाल्यो मैले।
हजुर ल ठिक छ बुवा।
यहाँ अहिले कुरा गरौँला, एकछिन पत्ता गरौँला, हुनुहुन्छ र त्यही
हजुर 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 हजुरलाई
नेपाल सरकारले यहाँ चाहिँ एम्बुलेन्स दिएको
भन ल, म सब त्यही हुन्छ।
हजुर
हो, एम्बुलेन्स
लगभग 10-12 वर्ष भइसक्यो। यहाँ चाहिँ नराखेर नगरपालिकामा रहेको छ, नगरपालिकामा राखिएको छ।
राख्न चाहियो।
त्यो यहीँको अस्पतालमा भइदिएको भए समयमा त्यो बच्चाले तुलसीपुर अस्पतालमा लग्न, अञ्चल अस्पतालमा लैजान छिटो छरितो हुन्थ्यो। अब तुलसीपुरबाट आउँदा र लगभग 1 घन्टा लाग्छ भने यहाँबाट यहीँ भइदिएको भए त्यो एम्बुलेन्स यहाँबाट चाहिँ तुलसीपुर जान 1 घन्टाभित्रै जान्थ्यो होला। र त्यसमा एम्बुलेन्समा अक्सिजन रहन्छ, त्यो अक्सिजन लगाइदिए भए बच्चा सायद बाँच्थ्यो होला भन्ने हामीलाई चाहिँ आशा रह्यो। त्यो जुन अक्सिजन नपाएर बच्चा चाहिँ मरेको छ, त्यो बच्चा हामी सबैको हो। हामी सबैले खेलवाड नगरेर नेपाल सरकारमा रहेका कर्मचारीले
राजनीतिक दलहरूले
आफ्नो चाहिँ राजनीतिक दलहरूले आफ्नो चाहिँ मनमानी नगरिदिने अनुरोध गर्दछु। किनभने जुन ठाउँको चाहिँ जुन ठाउँमा दिइएको छ त्यो एम्बुलेन्स त्यही ठाउँमा रहनुपर्छ। अनि मैले फेरि के सुनेको छु भने यो ड्राइभरलाई कसरी चाहिँ तलब खुवाउने, ड्राइभरलाई तलब खुवाउनलाई त नेपाल सरकारले खुवाउँछ त, हामी व्यक्तिले जनताले खुवाउने होइन।
ठिक छ, हजुरहरूको माग सम्बन्धित निकायमा जानेछ, हामी पनि भन्नेछौँ।
त्यसैले चाहिँ एम्बुलेन्स हाम्रो चाहिँ यहीँ
हजुर हजुरको माग चाहिँ
वडामा चाहियो,
रहनुपर्छ, हाम्रो अस्पतालमा रहनुपर्छ।
यहाँको एम्बुलेन्स यहीँ ओडामा रहोस् भन्ने, हजुर
वडामा चाहियो,
हामी यस्ता तमाम किसिमका मान्छेहरूले सेवा सुविधा पाउन्।
रहोस् है। र यी बच्चाहरू रहेछन् यो घरमा, धेरै साना साना बच्चाहरू छन्, यिनलाई अब एक्लै नछोड्नु होला हजुर है, एक्लै नछोड्नु होला, एक्लै नछोड्नु होला है। ल
विखट वडा भएको हुनाले एम्बुलेन्स यहीँ रहनुपर्छ। प्रत्येक टोलले ड्राइभरको फोन राख्या हुनुपर्छ।
हुन्छ।
यो बच्चा मात्रै होइन, अर्को मान्छे पनि भोलि अकस्मात चाहिने अस्पताल जाने हुन्छ। त्यो नगरपालिकामा राख्नुभन्दा त अञ्चल अस्पतालमै एम्बुलेन्स छन् नि, वडाको वडै रहनुपर्छ।
हो,
यहाँ विकट ठाउँ भएको हुनाले यहीँ रहनु
हो ल एकदम राम्रो। उहाँहरूको माग ओडाको एम्बुलेन्स ओडामै रहनुपर्छ, सही कुरा हो, एकदम सही कुरा हो।
वडामा नै हुनुपर्छ। हिजो तपाईँ 10 मिनट जान्थ्यो भने बच्चा 1 घन्टासम्म यहाँ रोक्ने थिएन।
हुन्छ।
हो सर्पले टोक्ने होइन, हो चाहियो चाहियो हजुर।
अटो बोलाउँदै 1 घन्टा आउँछ नि,
ल
वडामा चाहियो वडैमा चाहियो।
ओडाको एम्बुलेन्स ओडामै रहनुपर्ने उहाँहरूको माग छ। ल धन्यवाद छ हजुरहरूलाई है।
त्यो राखेन भने वडाले आन्दोलनै गर्नुपर्छ।
अच्छा ल धन्यवाद छ हजुरहरूलाई।
गर्नै पर्छ।
बच्चाको आत्माको चिर शान्तिको कामना, चिर शान्तिको कामना हजुरहरूको साथमा छौँ हामीहरू है, हजुरहरूको साथमा छौँ हामीहरू सबैजना है।
ल ल सर।
ल।
जङ्गल।